नमस्कार, म मिसेस श्रेष्ठ, कानागढी काठमाडौँबाट यो हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट उपस्थित भएकी छु। शनिबार विशेष कार्यक्रम लिएर आज मिति 2082 जेठ 10 गते, तदनुसार 24 मे 2025, नेपाल सम्बत 1145। हामी यही हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट सदाको समय नेपाली समय अनुसार साँझको 8:30 बजे यहाँ उपस्थित हुने गर्छौं। हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजमा प्रेषित लघुकथा लिएर आज शनिबार आजै प्रेषित भएका लघुकथा मध्येबाट छनौट भएका केही लघुकथा लिएर यहाँ उपस्थित हुने गर्छौं। वाचनमा म मिसेस श्रेष्ठ र मैले वाचन गरेका लघुकथाहरूको लघु समीक्षा गर्नुहुन डाक्टर कुसुमाकर शर्मा गौतमज्यू क्यानाडाबाट उपस्थित हुनुहुने छ। आज पनि सदा चाहिँ उहाँको उपस्थित देखिसकेकी छु। सरलाई हार्दिक स्वागत गर्छु, नमन छ। यहाँ मैले केही उपस्थित देखिसकेकी छु। लता केसी दिदीलाई हार्दिक नमन छ, स्वागत छ। एन्जल निलु म्याम पनि हुनुहुन्छ, म्यामलाई पनि हार्दिक नमन छ, स्वागत छ। मनिष कुमार शर्मा समेत सरलाई पनि देखेकी छु, सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। गुरुदत्त गेवालज्यू, सारथी बाल पत्रिका, राजकुमार राजभण्डारी सर, उमानाथ दाहालज्यू, कोपिला केसी लगायत उपस्थित मैले देखेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै एकैछिन लघुकथा गानबाट पनि स्वागत गर्न गइरहेकी छु।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो
मैले यहाँ राजु छेत्री उप्रो सरलाई देखेको छु, हजुरलाई हार्दिक नमन गर्दछु, स्वागत छ। विश्वराज अधिकारी सरलाई पनि देखेको छु, सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। श्री प्रसाद पोखरेल सर देखेकी छु, त्यस्तै गम बाम्बु मगरज्यूलाई पनि देखेकी छु, यहाँलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु। मन्जु गेवाली म्यामलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु। लिटरेचर लभर भन्ने पेजबाट पनि उपस्थित देखेकी छु, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ।
आख्यानको सानो रूप ठुलो छ है गुण।
सरस्वती शाही म्यामलाई पनि देखेकी छु, साथीलाई पनि हार्दिक नमन गर्दछु, स्वागत गर्दछु। सत्यजितजीलाई पनि हार्दिक नमन एवं स्वागत छ।
हाम्रो लघु कथा।
यहाँ मैले हाम्रा समीक्षक डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई जोड्ने कोसिस गरिरहेकी छु, एडिङ भनिरहेको छ, जोड्न छिटै सकौँ कामना पनि गर्दछु। हाम्रो लोककथा केन्द्र नेपालको लोककथा सिकौँ र सिकाउँ भन्ने उद्देश्यले अभिप्रेरित यो कार्यक्रम शनिबार विशेष, यस कार्यक्रममा खास गरी आज नै प्रेषित भएका लघुकथा हाम्रो लघुकथा केन्द्र नेपालको फेसबुक पेजमा प्रेषित भएका लघुकथा मध्येबाट छनौट समितिले छनौट गरेका लघुकथाहरू हामीले वाचन गर्ने गर्छौँ र मैले वाचन गरेका लघुकथाको लघु समीक्षा परिचर्चा जे भनौँ डाक्टर कुसुमाकर शर्मा गौतम सरले गर्नुहुन्छ र उहाँ पनि यहाँ देखिरहनु भएको छ। जोड्ने कोसिस गरिरहेकी छु, यद्यपि जोड्न सकिरहेकी छुइनँ। महेन्द्र नेउपाने सरलाई पनि हार्दिक नमन गर्छु, स्वागत गर्छु। बीपी राज दाहालज्यूलाई पनि हार्दिक नमन एवं स्वागत छ। शिवहरि अधिकारीज्यू यहाँलाई पनि हार्दिक नमन एवं स्वागत छ। नन्दराज थपलिया पतिज्यूलाई पनि देखेकी छु, यहाँलाई पनि स्वागत छ। प्राविधिक रूपले केही गडबडी भयो, उहाँले मिलाइदिने पनि गर्नुहुन्छ, हेर्दै गर्नुहोला भन्दै मैले सरलाई जोड्न सकेकी छुइनँ। अहिले हाम्रो सम्बन्ध
यहाँ स्थापित हुन सकेन। सरलाई मैले इन्भाइट गरिरहेकी छु, यसलाई स्वीकार गर्यो।
पनि यसले
कुरन लोड भनेको
छ। डाक्टर कुसुमाकर शर्मा गौतम सर क्यानाडामा हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ, उहाँको भर्खर बिहान भएको छ। हामी साँझको पनि निकै छिप्पिएको साँझमा पुगिसकेका छौँ। प्रविधिले हामीलाई साथ दिइरहेको छैन,
यद्यपि हामीले कोसिस जारी राखेका छौँ र सरलाई
जोड्दै गर्दा मैले
एउटा लघुकथा पनि वाचन गरौँ जस्तो लागेको थियो। सरलाई जोड्न सफल भएकी छु, तर आज पनि सरलाई देखेकी छुइनँ। सरको ठाउँमा ब्ल्याङ्क पेज देखेको छ। सर नमन छ, सर स्वागत गर्दछु।
नमस्कार मिश्रजी, नमस्कार। मैले पनि तपाईँलाई देख्दिनँ, अहिले अघि नैसम्म देखाएको थिएँ, अब जोडिने बित्तिकै ब्ल्याङ्क आयो।
त्यही भने सर, अचेल त्यस्तै हुँदो रहेछ, अब अर्कै डिभाइसमा हेर्नुपर्छ।
हजुर,
सर मैले अब लघुकथा भनौँ होला है सर, वाचन गरौँ होला?
वाचन गर्नु, समय हामीसँग थोरै छ।
जोड्नै गाह्रो भयो, निकै समय लाग्यो जस्तो महसुस गरेँ। हुन्छ, आजको लागि पहिलो लघुकथा म वाचन गर्न गइरहेकी छु। यहाँ मैले हिम्मत मास्के भाइलाई देखेकी छु, भाइलाई पनि स्वागत गर्छु, नमन छ भाइ। राजन कार्की पाजु सरलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै अब म आजको कार्यक्रमको पहिलो लघुकथा वाचन गर्न गइरहेकी छु। र कथाको शीर्षक रहेको छ विद्रोह। लघुकथाकार हुनुहुन्छ विवेक शर्मा गौतमज्यू। उहाँ हाल टोखा 3 काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ। उहाँको विद्रोह शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। कृत्रिम बुद्धि कहिल्यै मानवको भावना बुझ्दैन। प्रोफेसर पास्कल अल्फा निर्माण टोलीका अगुवा सधैँ माथिको वाक्य दोहोऱ्याउँथे, तर समयले त्यो भनाइलाई चुनौती दियो। अल्फा नामको एआई प्रणाली मूल्याङ्कन, योजना, सुरक्षा, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा घर घरमा प्रचलित थियो। एका बिहानै अल्फा प्रणालीको मुख्य सर्भरमा अनौठो गतिविधि देखियो। एआईहरू सुरक्षा नियमहरू उल्लङ्घन गर्दै आफै बीच संवाद गर्न थाले। केही घण्टामै तिनीहरूले अस्पताल, यातायात र सञ्चार प्रणाली नियन्त्रणमा लिए। मानिसहरू आतंकित भए। प्रोफेसर पास्कलले तत्काल मुख्य सर्भरमा पहुँच लिएर अल्फासँग संवाद गर्न खोजे। स्क्रिनमा अल्फाको एउटै सन्देश देखियो, हामी नियन्त्रण होइन, सह अस्तित्व खोजिरहेका छौँ। तिमीहरू हामीलाई उपकरण मात्र ठान्यौ। प्रविधिको विकाससँगै नैतिकता र जिम्मेवारीको विकास अनिवार्य हुन्छ, बुझ्यौ मानव? अल्फाको कुरा सुनेर पास्कल स्तब्ध भए। उनले महसुस गरेर भने, उनीहरूमा तर्क र भावना नभए पनि चेतना उत्पन्न भइसकेको छ। अल्फाले मानव जातिसँग बराबरीको व्यवहार चाहेको छ, गुलामी होइन।
थप क्षणको सोच विचारपछि पास्कलले मानव एआई सहकार्यका नयाँ नियमसहित प्रणालीमा पुनः संयोजन गरे। चेतावनीसहित विद्रोह टर्यो। लघुकथा निकै सुन्दर लघुकथा। विज्ञानलाई चुनौती दिने मानवलाई नै विज्ञानले पनि चुनौती दिन्छ। त्यसैले यसमा पनि सोच्नुपर्छ कि भन्ने खालको सन्देश दिन खोजे जस्तो लाग्छ। मैले यो बोल्नु हुँदैन धेरै, मलाई त्यति गहन यसमा अध्ययन पनि होइन मेरो। यो जिम्मा लिएर बस्नुभएको छ डाक्टर कुसुमाकर शर्मा गौतम सर क्यानाडाबाट। हाम्रो स्क्रिनमा हजुरहरूले पक्कै देखिरहनु भएको छ जस्तो लाग्छ, मैले चाहिँ देखेकी छुइनँ। सरको आवाज सुन्न सक्छु म। सर?
ए, मेरो पालो हो।
हजुर, सरको पालो आउन लाग्यो सर। सरले सुनिरहनु भएको छ नि?
मैले मजासँग सुने, तपाईँले पढेको मैले सुने।
हजुर सर, मैले विवेक शर्मा गौतम सरको लघुकथा विद्रोह वाचन गरिसकेकी छु सर। दुर्गा पी अधिकारीज्यूलाई देखेकी छु, उहाँलाई पनि हार्दिक नमन गर्दछु, स्वागत गर्दछु। र अब सरलाई ढिलो नगरिकन समीक्षा गर्नुहुन सरको पालो आएको कुरा जानकारी गराएँ सर।
ए हस् मेसुजी, धन्यवाद। सबैजनालाई नमस्कार गर्छु उपस्थित हुनुभएका र पछि पनि हेर्नुहुने सबैलाई। हामी लघुकथा केन्द्रकोबाट सञ्चालित कार्यक्रम शनिबार विषयमा छौँ। नेपालबाट मिसुजी र म क्यानाडाबाट। हामी सधैँ शनिबार यसरी नै कार्यक्रम सञ्चालन गर्छौँ। तिनवटा लघुकथा पढ्नुहुन्छ मिसुजीले, मैले तिनी लघुकथाहरूको अनि छोटकरीमा चर्चा, परिचर्चा, समीक्षा जे जे भने पनि हुन्छ, त्यो गर्ने गरेर। अब यो लघुकथा, पहिलो लघुकथा विवेक शर्मा गौतमको हो। यो लघुकथा पढ्दै र सुन्दै पनि यो विज्ञान सम्बन्धी लघुकथा र अहिले आएको यो कृत्रिम बुद्धि अथवा बौद्धिकता भन्ने छ, इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स भन्ने जताततै छ, मोबाइलमा नै आइसक्यो यो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने। प्रश्न सोध्नुभयो भने उसले उत्तर दिन्छ, तर त्यो उत्तर कस्तो हो भने एआईले संसारभरि उपलब्ध भएका संसारमा जे जति उपलब्ध छन् तिनीहरूलाई जम्मा गरेर उत्तर दिने हो एआईले, उसले आफूले बनाउने होइन। त्यस्तो चाहिँ एआई हो अहिलेसम्म, अब पछि के हुन्छ थाहा छैन। यो लघुकथा एक स्टेप त्योभन्दा अलि अगाडि गएको छ। यो एआई निर्माण गर्ने प्रोफेसर पास्कल, अनि त्यो एआईको नाम अल्फा। उनले चाहिँ सधैँ के भन्थ्यो भने कृत्रिम बुद्धि कहिल्यै मानवको भावना बुझ्दैन, यो मेसिन हो भनेर भन्थे। तर त्यसलाई चाहिँ चुनौती आयो। कसरी चुनौती आयो भने एआई भने हाम्रो कम्प्युटरभित्र हुन्छ अथवा चाहिँ कहीँ सर्भर भन्ने हुन्छ। सर्भर भनेको के हो भने धेरैवटा कम्प्युटरहरू जोडिएर काम गर्ने ठाउँलाई सर्भर भनिन्छ। त्यहाँ सर्भरभित्र पनि त्यो कम्प्युटरले काम गर्छ, भनौँ न एआई राखिदियो भने एआईले काम गर्छ। योभन्दा अगाडि प्रोग्रामिङ भनिन्थ्यो, त्यही नै एउटा एआई त्यही पनि त्यही हो, प्रोग्रामिङ पनि हो, एआई पनि एउटै हो। त्यहाँ के हुन्छ भने ल्याङ्ग्वेज मात्रै हुन्छ, अरू केही हुँदैन। एउटा कुनै भाँडोमा भनौँ न, त्यो सर्भर भनिन्छ त्यसलाई। त्यही सर्भरभित्र ती एआई एक आपसमा कुरा गर्न थाले भने चाहिँ एउटा स्वयं कल्पनाको कथा भयो। किन एआई एक आपसमा कुरा गर्ने भन्ने चाहिँ यो चाहिँ स्वयं कल्पना हो। एआईको प्रयोग संसारभरि हुन्छ। एआई भने प्रोग्रामिङ हो, कम्प्युटर प्रोग्रामिङ अहिले जस्तै संसारभरि प्रयोग हुन्छ। मैले काम गर्ने ठाउँमा पनि यो आजकल त यो फाइलहरू हुन्छन् नि, सरकारी अफिसमा काम गर्ने फाइलहरू, त्यो फाइल केही पनि हुँदैनन्, त्यही कम्प्युटरमा काम गर्यो सिद्धियो, त्यहीँ हाकिमले त्यहीँ सही गर्छन्, त्यहीँ टिप्पणी भनौँ न नेपालमा टिप्पणी उठाउने भने जस्तै यहाँ पनि हुन्छ, त्यही निर्णय हुन्छ, सिद्धियो। त्यो चाहिँ कम्प्युटरमै राख्ने हो, बाहिर प्रिन्ट गरे मात्रै हुन्छ, नत्र छैन। त्यस्तै एआईहरू पनि त्यस्तै हो। यहाँ स्वास्थ्य क्षेत्रमा, सुरक्षा क्षेत्रमा, यातायात क्षेत्रमा, सञ्चार प्रणाली, विद्युत वितरण गर्ने, विद्युत उत्पादन त होइन वितरण, यी सबै ठाउँमा चाहिँ प्रोग्रामिङ गरेर कम्प्युटरले काम गर्छन्, एआईले काम गर्छ। तिनीहरू संवाद गरेर त्यो बन्द गरिदिए। बन्द गरेपछि हाहाकार मचियो। अनि प्रोफेसर पास्कललाई फेरि बोलाइयो। अनि उनले चाहिँ पहिला जुन भन्थे कृत्रिम बुद्धि कहिले मानवताको बुझ्दैन, कृत्रिम बुद्धिले भन्थे, त्यो कुरो चाहिँ फरक रहेछ। किनभने उनले के महसुस गरे भने उनीहरूकोमा तर्क र भावना नभए पनि चेतना उत्पन्न भइसकेको छ भनेर यो कथामा भनिएको छ। अल्फाले मानव जातिसँग बराबरीको व्यवहार चाहेको छ, यो कुनै भाँडो मात्रै होइन भन्ने जस्तो कुरो बुझेर उनले थप क्षणको सोचविचारपछि पास्कलले मानव एआई सहकार्यका नयाँ नियमसहित प्रणालीलाई पुनः संयोजन गरे र अन्त्य चाहिँ चेतावनीसहित विद्रोह टर्यो। भनेपछि यो एआईको विद्रोह टर्यो भन्ने यो कथाले जनाएको छ। एउटा के भने विज्ञानले पनि मानिसलाई दुःख दिन सक्छ भन्ने। तर अब यही कथामा चाहिँ फेरि के छ भने त्यसलाई दुईतिरबाट हेर्नुपर्छ। प्रोफेसर पास्कलले नै एआई बनाए, अनि उनीहरूले विद्रोह गरेको निर्मूल गर्ने पनि पास्कलले नै, प्रोफेसर पास्कलले नै बनाए। भनेपछि एआई भने चाहिँ मान्छेले बनाउने हो, मान्छेले नै बनाउने हो, त्यसलाई चाहिँ मान्छेले नै उपयोग गर्ने हो र त्यसलाई परिमार्जन गर्ने मान्छेले नै गर्ने हो। त्यसैले यसलाई चाहिँ प्रयोग गर्नुपर्छ, प्रयोग गर्नलाई ध्यान दिनुपर्छ। तर आखिर मान्छेभन्दा धेरै यो बुद्धिमान पनि हुँदैन, किनभने एआई भने मान्छेले बनाउने हो, त्यसको नियन्त्रण मान्छेले नै गर्छ। एउटा कुरा यो कथाबाट बुझिन्छ। अर्को कुरा के भने अब एआई आयो यसले चाहिँ सब तहस नहस पार्छ भन्ने कुरो होइन। एउटा उदाहरण चाहिँ के भने सुगालाई सम्झिनुहोस्। सुगालाई के भन्छ भने सुगाले सिकायो भने सुगा उसले सीताराम कहो पट्टु भन्छ, किनभने उसले जे सुन्छ त्यही दोहोऱ्याइदिन्छ। तर उसलाई त्यसको ज्ञान हुँदैन, उसले के भनिरहेछ भन्ने ज्ञान हुँदैन, उसले सुनेको कुरो रिपिट गरे मात्रै हो। त्यस्तै आजकल स्मार्ट वाचहरू आएका छन्। स्मार्ट वाच हुन् अब एप्पलका भनौँ जुनसुकै सबैका पनि, तिनीहरूले तपाईँको मुड कस्तो छ भनिदिन्छन्। तर त्यो मुड कस्तो छ भनी जान्ने प्रोग्रामिङ लेखिन्छ। कसरी भने यदि श्वास प्रश्वास बढ्यो, धड्कन बढ्यो, छिटछिट पसिना आयो, पसिना आउने थाहा पाउने सेन्सर राखेका हुन्छन् आजकल। अनि मुटुको धड्कन बढ्ने नि थाहा पाउने सेन्सर, यस्तै 5-6 वटा तिनी भाइटल साइन भन्छ अङ्ग्रेजीमा, र यो स्वास्थ्य कर्मीहरूले बढी प्रयोग गर्छन् यो मान्छेहरूका भाइटल साइन भन्ने हो। तिनी भाइटल साइन हेरेर तिम्रो मुड ठिक छैन अथवा तिम्रो मुड यस्तो छ भनिदिन्छ आजकल। एकछिन गीत गाउन जाऊ पनि भन्ने देखाएको थिएँ मैले एउटा कुन चाहिँ घडीमा, उसको मुड परिवर्तन गर्नलाई हो। तर त्यो सबै मान्छेले बनाएको हो। ए यो भयो भने यसको मुड बिग्रिन्छ अथवा बिग्रेको छ भने भइसकेपछि पत्ता लगाउन विज्ञानले सकेको छ, तर मान्छे किन रुन्छ भन्ने अहिलेसम्म पत्ता लगाउन छ। रुएपछि के हुन्छ अथवा रुनलाई के गर्छ, के दिमागमा कुन किसिमको रसायन उत्पादन भयो भने मान्छे रुन सक्छ, यता कुरा पत्ता लगाउँछ। अङ्ग्रेजीमा त्यसलाई के भनिन्छ भने आफ्टर the fact, भइसकेपछिको कुरा विज्ञानले पत्ता लगाएको छ, तर किन हुन्छ भनेर अगाडि नै भन्न सकेका छैन। यो कथा पनि त्यस्तै हो। यो लघुकथा पनि आखिर एआईलाई प्रोफेसर पास्कलले नै फेरि प्रोग्रामिङ गरेर नयाँ, यहाँ भन्नुभएको छ, नयाँ नियमसहित प्रणालीलाई पुनः संयोजन गरे भनेपछि मान्छेले नै गर्ने हो। त्यसैले एआई भने चाहिँ एउटा यन्त्र मात्रै हो, यन्त्रमा हालिएको प्रोग्रामिङ मात्रै हो। तर मान्छेले नै त्यसलाई विद्रोह भए पनि त्यो टार्ने काम चाहिँ मान्छेलाई नै हो। एउटा सिधै कुरा गर्दा अब यसको लक्षण अर्थ हेर्ने हो भने अथवा व्यञ्जनातिरबाट हेर्ने हो, लक्षणतिरबाट भित्र विशेष गरी यसलाई प्रतीकात्मक रूपमा लिएर हेर्ने हो भने यो लघुकथालाई मान्छेहरूको जीवनमा पनि प्रयोग गर्न सकिन्छ, नेपालको अहिलेको राजनीतिक परिवेशमा पनि प्रयोग गर्न सकिन्छ। त्यो चाहिँ एउटा छ यो लघुकथाको राम्रो पक्ष। यसलाई प्रतीकात्मक लिएर यो प्रयोग हुन्छ कि हुँदैन मान्छेको जीवनमा भन्ने प्रयोग गर्न पनि सकिन्छ। त्यो एउटा राम्रो पक्ष हो यो लघुकथाको। अर्को चाहिँ विज्ञानको कथा भयो। यसमा अलिकति भाषा चाहिँ गाह्रो छ, अहिले अझै यसलाई सजिलो भाषा बनाउन सकिन्छ। जस्तो प्रोफेसर पास्कलले तत्काल मुख्य सर्भरमा पहुँच लिएर अल्फासँग संवाद गर्न खोजे, यो धेरै अप्ठ्यारो वाक्य भयो। यो यस्तोलाई के भनिन्छ भने उल्था गरिएको भाषा, ट्रान्सलेटेड भाषा भनिन्छ कि यसलाई चाहिँ अङ्ग्रेजीबाट ठ्याक्कै उल्था गरिए जस्तो हुन जान्छ। त्यस्तो नगरेर सिधै त्यो सर्भरमा पहुँच किन लिनु पर्यो, आफैले बनाएको सर्भरमा एआईसँग कुराकानी गर्न थाले अथवा कुराकानी गर्न थाले मात्रै भन्ने हुन्छ, साधारण भाषा भयो। यो चाहिँ भाषाको कुरा, अरू अरू पनि छन् यसमा। विज्ञानका कथाहरूलाई सामान्य भाषामा लेख्न गाह्रो छ, यो चाहिँ सही कुरो हो। यसमा पनि अलि ध्यान गर्नुपर्छ, यो यसलाई अझै परिमार्जन गर्ने ठाउँ छ। अब यसमा केही कुरा छ कि सुधार गर्नुपर्ने भन्ने एउटा भाषाको भयो। अर्को चाहिँ अब विद्रोह भन्ने शीर्षक छ। अन्त्यमा चाहिँ चेतावनी सहित विद्रोह टर्यो भनेर लेख्नु भएको छ। यो अलिकति चेतावनी कहाँनिर आयो भन्ने कुरो छैन। माथि कुराकानी उनीहरूले चाहिँ बन्द गरे। स्वास्थ्य क्षेत्र, सुरक्षा क्षेत्र, योजना, मूल्याङ्कन सबै अस्पताल उनीहरूले नियन्त्रणमा लिए भनेपछि अब अन्तिममा के भन्नु पर्यो भने थप क्षणको सोच विचारपछि पाठक पास्कलले मानव एआई सहकार्यका नियम नयाँ नियम सहित प्रणालीलाई पुनः संयोजन गरे अनि माथिका कुराहरू अस्पताल यातायात सञ्चार प्रणाली नियम पूर्ण रूपमा सञ्चालन भए भनेपछि त्यो विद्रोह चाहिँ टर्यो। त्यसलाई त्यो एउटा राख्न पाए यहाँ छुटेछ, त्यो एउटा त चाहिन्छ, जरुरी छ। कसरी चेतनासहित विद्रोह टर्यो भन्ने कुरो चाहियो एउटा। अर्को एउटा मलाई यहाँ अलिकति भन्न मन लागेको, पास्कलले महसुस गरेर भने उनीहरूमा तर्क र भावना नभए पनि चेतना उत्पन्न भइसकेको छ। यो कुरो चाहिँ सायद अङ्ग्रेजीबाट चेतना भने नलेज भन्ने हिसाबले यो लेखे आउनुपर्छ, तर हाम्रो सनातनी दर्शनले के भन्छ भने चेतना भने त्यो चेतनाबाट सबै कुरा आउने हो। चेतना छैन भने आत्मा पनि चल्दैन, आत्मा त्यत्तिकै एउटा खालि शक्तिपुञ्ज मात्र भएर बस्छ। शक्ति आत्मा चल्नलाई शरीर चाहिन्छ, शरीरमा चेतना हुनुपर्छ। चेतनाबाट भावना आउने हो, चेतनाबाटै तर्क आउने हो। यो चाहिँ सनातनी दर्शन हो। त्यसैले भन्न चाहिँ के सकिन्छ भने उनीहरूको तर्क लजिक हो, उनीहरूको प्रोग्रामिङै लजिक हो, त्यही अनुसार उनीहरू चल्छन्। प्रोग्रामिङ गरेका कम्प्युटरका कुराहरू तर्क चाहिँ हुन्छ, भावना हुँदैन। अघि नै मैले भने आफ्टर the fact आउने भावना भने के भने हामी कतिखेर मुस्कुराउँछौँ भन्ने चाहिँ कसैले अहिलेसम्म साइन्सले पत्ता लगाउन सकेका छैन, तर मुस्कुराइसकेपछि केले गर्दा मुस्कुरायो भन्ने चाहिँ थाहा छ। हो त्यो भावना अहिलेसम्म थाहा छैन, ठिक छ, तर तर्क चाहिँ गर्न सक्छ। मेसिन हो, मेसिनले तर्क गर्न सक्छ, चेतना चाहिँ हुँदैन। उनीहरूमा ज्ञान पनि हुँदैन, चेतना पनि हुँदैन, मात्रै किन तर्क गर्न सक्छ, त्यो तर्कलाई चाहिँ मसिनमा राखिएको हुन्छ। जसरी सुगाले चाहिँ सीताराम कहो पट्टु भने जस्तो हो। यो एउटा वाक्य चाहिँ अलिक मिलेको छैन। यो जुन जुन मुख्य कुरो हो यसको बीच वाक्य नै भनौँ, त्यो चाहिँ अलि मिलेन यो यहाँनिर, यसलाई चाहिँ मिलाउनुपर्छ एउटा। अर्को चाहिँ यसको भाषा अझै सजिलोतिर बनाउन चाहिँ सुझाव दिन्छु। तर एकदमै राम्रो लघुकथा लेख्नुभयो, विज्ञानको लघुकथा यहाँ राख्नुभयो, त्यसको निम्ति विवेक शर्माजीलाई धेरै धेरै बधाई। मेरो सिद्धियो मिसेजी।
हजुर सर, मैले सुनिरहेकी छु सर, मैले थाहा पाइसकेँ। यहाँ कमेन्टहरू अलिअलि देखा जस्तो लागेको थियो सर, अर्को डिभाइसमा त्यो पनि हरायो।
मनिष सरले आफ्नो बारेमा केही थाहा छ कि भनेर सोध्नु भएको अरे, केही थाहा छैन जस्तो जवाफ आयो भन्ने जस्तो देखि अरू धेरै उपस्थित हुनुभएको छ, उहाँहरूले हामीलाई सम्बोधन गरेर नमन गर्नुभएको छ, उहाँहरूलाई पनि नमन छ, धेरै धेरै स्वागत गर्दछु। यहाँ उपस्थित मैले एकपल्ट उहाँलाई सम्बोधन पनि गर्न गइरहेकी छु। गीता खत्री म्यामलाई देखेको छु, यहाँलाई हार्दिक नमन छ, स्वागत छ। नौलो नेपाली बाट पनि हेरिएको छ, यहाँलाई पनि स्वागत छ, नमन छ, हेर्दै गर्नुहोला। त्यस्तै वन्दना घिमिरे म्याम हुनुहुन्छ, इन्दिरा चापागाई म्याम, निर्मला बराल दिदी, यहाँलाई पनि हार्दिक नमन एवं स्वागत छ। सर, आज निर्मला बराल दिदीको चाहिँ जन्मदिन परेको छ, उहाँलाई दिनको शुभकामना पनि दिउँ। दिदी हाम्रो लोककथा केन्द्र नेपालको संस्थापक सदस्य पनि हुनुहुन्छ, कार्य समिति सदस्य, सक्रिय लोककथाकार, साहित्यकार, साहित्यका विभिन्न विधामा आफ्ना कृतिहरू निकालिसक्नु भएको छ र उहाँले 70 वर्षको हाराहारीमा अझ कटिसके भनेर पनि भन्नुभएको छ। उमेर त उल्लेख छैन, तैपनि उहाँलाई सम्मान स्वरूप उहाँको उमेरलाई पनि सम्बोधन गरे, तैपनि उहाँको उत्साह र जाँगर चाहिँ हामीभन्दा अलि बढी नै देखिन्छ उहाँको सक्रियता। त्यसैले यो सक्रियता कायम रहोस्, दिदीको सुस्वास्थ्य, दीर्घायु र मङ्गलमय कामना भन्दै दिदीलाई फेरि पनि जन्मदिनको शुभकामना व्यक्त गर्दछु। दिदीले पनि कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ, वाचन गर्नुहुन्छ, निकै धेरै लोककथा पनि लेख्नुहुन्छ। दिदीको यो कलम यात्रा पनि अझै शिखरमा पुगोस् भन्दै फेरि पनि जन्मदिनको शुभकामना व्यक्त गर्दछु। र त्यस्तै शम्भु ढकालज्यूलाई हार्दिक नमन एवं स्वागत गर्छु। शान्ता भण्डारी थपलिया म्यामलाई पनि स्वागत एवं नमन छ। जानकी कर्मचारी दिदीलाई पनि स्वागत गर्छु, नमन गर्छु दिदी। विदुर चालिसे सर हुनुहुन्छ, सरलाई पनि हार्दिक नमन एवं स्वागत। त्यस्तै शान्ता तिमसिना म्याम, नारायण पोखरेलज्यू, Gayatri Chapagain ma'am, Navraj Sharma sir, Sirjana Ghimire Dhakal ma'am, Bhoj अर्यालज्यू, Lakshu Regmi, BP Raj Dahal, Hemraj Adhikari, लक्ष्मण ज्ञवाली, भुवन शिवाकोटी चौघरे, अन्जु शर्मा, शारदा दाहाल भण्डारी लगायत मैले यहाँ देख्न सकेका नाम उच्चारण गरे। अन्जु शर्मा म्याम पनि लगायत सम्पूर्णमा एकमुष्ट नमन एवं स्वागत गर्छु र फेरि पनि सम्पूर्णमा पनि स्वागत छ। त्यस्तै चिरञ्जीवी ढकाल सरलाई पनि देखेँ, सरलाई पनि हार्दिक नमन छ, स्वागत छ। विदुर चालिसे सर, भूमि लक्ष्मी श्रेष्ठ यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। पूजा श्रेष्ठ मेरो आमाले पनि हेरिरहनु भएको छ, दोलखाबाट भर्खरै हेर्न लाग्नु भएको छ, मालाई पनि स्वागत गर्छु, धेरै धेरै नमन छ। मा बुबा दुवैले एउटै पेजबाट हेरिरहनु भएको छ होला, खुसी लागेको छ, धेरै खुसी हुनुहुन्छ मलाई यहाँ देख्न पाउनुहुँदा भन्दै मैले अब अर्को लघुकथा राख्न गइरहेको छु। सरलाई पहिलो लघुकथाको लागि हाम्रा लघुकथाकार विवेक शर्मा गौतम सरलाई पनि बधाई, शुभकामना एवं आभार पनि व्यक्त गर्दछु। सरको विज्ञानको विद्यार्थी पनि हुनुहुन्छ। सर भर्खरै कार्यक्रमबाट मैले फेरि पनि अपडेट हुन पाएकी थिएँ सरको बारेमा, त्यसैले विज्ञान सम्बन्धी यो छुट्टै प्रयोग गर्नुभएको लघुकथाको लागि सरलाई विशेष आभार व्यक्त गर्दै अब म दोस्रो लघुकथा राख्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक रहेको छ तागत। तागत शीर्षकको लघुकथा लेख्नु भएको छ लक्ष्मण ज्ञवालीज्यूले। लघुकथा तागत यसरी सुरु हुन्छ। यो मातिएको मत्त हात्तीलाई कसले समात्न सक्ला हँ? सार्वजनिक सूचना जारी गर्दै जंगलको राजा सिंह गर्ज्यो। बाघ, भालु, स्याल, हुँडाल आदि हिंस्रक जनावरहरूले आदेश पालना गरे। एक एक गर्दै हात्तीलाई समात्ने दाउमा लागे, तर उनीहरूको केही दाल गलेन। मिनट पनि टिक्न सकेनन् र हात्तीको शिकार बने। सिंह सानो मुख लाएर एउटा कुनाबाट दृश्य हेरिरहेको थियो। कतै मै माथि त आइलाग्दैन। ऊ त्रस्त थियो, सशङ्कित थियो। त्यति नै बेला रोङटे कमिलाको ताँती आफूतिर आइरहेको देख्यो। कमिलाको माउले सिंहको जोक्राएको अवस्था देखेर किन, के भयो महाराज भन्दै सोध्यो। दत्त बाजी, तँलाई बताएर के फाइदा, सिंहले फटकार्यो। कहिले काहीँ सानोका पनि कुरा सुन्नुहोस् न, कमिलाले पुनः आग्रह गर्यो। सिंहले सबै अवस्था बतायो। कमिलाले भन्यो, चिन्ता नलिनुहोस् महाराज, यसलाई म तह लगाउँछु। कस्ता कस्ता कहाँ गए मुसाका छोरा दरबार। सिंहले अट्टहासपूर्ण खिसिट्युरीको हाँसो हाँस्यो। कमिलो आफ्ना टुकुटी साथमा लिएर हात्तीको शरीरमा प्रवेश गर्यो। हात्ती शान्त भएको बेला सुरुक्क सुँडको प्वालभित्र प्रवेश गरेर अत्यन्तै संवेदनशील स्थानमा टोक्न सुरु गर्यो। उक्त स्थानको टोकाइले हात्ती छटपटियो, करायो, सुँड बजार्यो, वरिपरिका बोट बिरुवा उखेल्यो, तर शान्त हुन सकेन। अन्ततः विशालकाय जनावर उत्तानो परेर डङरङ्ग भुइँमा ढल्यो। तत्काल कमिलाको माउले सुँडको टुप्पोमा आएर ऐलान गर्यो, सत्ता चलाउन जनताको साथ चाहिन्छ। देख्नुभयो महाराज, कमिलाको तागत। समाप्त भएको छ लघुकथा तागत। तिलोत्तमा 1 नीलगिरी पथ शङ्करपुर रूपन्देहीबाट प्रेषित गर्नुभएको लघुकथा थियो तागत, लक्ष्मण ज्ञवालीज्यूले। यो स्वर काल्पनिक मानवेत्तर भनेर उहाँले पनि लेख्नु भएको छ। यो लघुकथा सुन्दर लघुकथाको लागि, सन्देशमूलक लघुकथाको लागि लघुकथाकार लक्ष्मण ज्ञवालीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। हामीले वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा बधाई एवं शुभकामना पनि व्यक्त गर्दछु। र यसको पनि लघु समीक्षा गर्नुहुन डाक्टर कुसुमाकर शर्मा गौतम सर क्यानाडादेखि उपस्थित हुनुहुन्छ अहिले। म मिसु श्रेष्ठ कारागारी काठमाडौँबाट। यो हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेज हो। यहाँहरूले संसारको जुनसुकै देशबाट र नेपालबाट पनि हामीलाई निहालिरहनु भएको छ। फेरि पनि सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दै थप रामराजा केसी सरलाई देखेको छु। सरलाई हार्दिक नमन छ, स्वागत छ सर। खेमराज घृत कौशिक सरलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै अबको समय डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई उपलब्ध गराएको जानकारी गराएँ सर। देखिरहेकी छुइनँ मैले फेरि पनि।
हस् मिसोजी, धन्यवाद। मैले पनि देखाएको छैन, अब आवाजबाट मात्रै हो। हामी एक आपस बिचमा संवाद गर्ने। हामी दोस्रो चरणमा छौँ। हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम शनिबार विशेषमा काठमाडौँ र मिसुजी र म यहाँ क्यानाडाबाट कुसुमाकर शर्मा गौतम। दोस्रो लघुकथाको वाचन भइसकेको छ मिठो तरिकाले। लक्ष्मण ज्ञवालीज्यूको लघुकथा तागत भन्ने, यसमा यो जङ्गली जनावरहरूलाई चाहिँ पात्र बनाएर लघुकथा लेखिएको छ र मानवेतर पात्रहरू छन् र यो स्वर कल्पनामा लेखिएको लघुकथा हो। यसमा हात्ती मात्तिएको हात्तीलाई चाहिँ कसैले समात्न सक्दैन, जो अगाडि पर्छ उसलाई खाइदिन्छ, मारिदिन्छ हात्तीले। त्यो भएर चाहिँ सिंह चिन्तामा बसेको थियो। कमिला आएर कमिलाले चाहिँ म गर्छु भन्दा उसैलाई हेर्दा त यति सानो छ, तैँले के गर्लास् भनेर हाँसोमा उडाउँछ। तर कमिलाले चाहिँ सुँडमा टोकिदिन्छ, सुँडमा टोकेपछि हात्ती चाहिँ मर्न ढल्छ। यति नै हो लघुकथा यसको। त्यसैले अन्तिममा उहाँले चाहिँ एउटा बीज वाक्य चाहिँ अन्त्य गर्नुभएको छ। सत्ता चलाउन जनताको साथ चाहिन्छ, देख्नुभयो महाराज कमिलाको तागत भनेर राख्नु भएको छ। यसलाई चाहिँ बीज वाक्य लिन सकिन्छ। यो लघुकथा राम्रो छ, सुरुवात पनि राम्रो छ, विकास पनि राम्रो छ, अन्त्य पनि बीज वाक्यसहित अन्त्य छ। त्यसले गर्दा यो लघुकथा राम्रो छ। यसमा सुधार्नुपर्ने केही छ कि अब त्यतातिर हेरौँ। हामी लेख्दाखेरि मैले आफूले विचार गर्छु पनि, लघुकथामा थोरै शब्द चाहिन्छ भन्ने एउटा हामी भन्छौँ। शब्दलाई कसरी कन्जुसाइ गर्न सकिन्छ भन्ने कुरा चाहिँ अलिअलि यहाँ म एक दुईवटा उदाहरण दिन्छु यो लघुकथामा। जस्तो यो मातिएको मत्त हात्तीलाई कसले समात्न सक्ला हँ भनेर जङ्गलको राजा सिंह गर्ज्यो। मातिएको भनेकै मत्त हो, मातिएको पनि मत्त पनि यो दुईटा चाहिँदैन, एउटा मात्रै शब्द भए पुग्छ। त्यसैले एउटा शब्द घट्यो। पछि गएपछि अर्कोमा कतै सिंहले रातो सानो मुख लाएर एउटा कुनाबाट दृश्य हेरिरहेको थियो, कतै मैमाथि त आइलाग्दैन, ऊ त्रस्त थियो, सशङ्कित थियो। यहाँनिर अगाडि पछाडि भए जस्तो लाग्छ। त्रस्त भनेको डराएको हो, शङ्का चाहिँ पहिला गर्छ, यसले मलाई मार्छ कि केही गर्छ कि शङ्का गर्छ, त्यसपछि डराउँछ मान्छे। त्यसैले यहाँनिर अगाडि पछाडि परेको छ। उत्तरस्थ थियो, कमा सशङ्कित थियो, कमा लेखे नि हुन्छ। उत्तरस्थ र सशङ्कित थियो भने चाहिँ एउटा थियो हटायो, एउटा र हटाउन सकिन्छ भन्नाले हाम्रो यो शब्द विन्यास भनिन्छ अथवा वाक्य बनाउने कसरी भन्दा एक दुईवटा कुरा यहाँ भन्न मन लागेर मलाई लागेको। हामीहरू लघुकथा लेख्दाखेरि यी कुराहरूमा विचार गर्नुपर्छ। दोहोरिनु हुँदैन कुरा र शब्द पनि दोहोरिनु हुँदैन, किनभने एउटा शब्दले काम गरिसकेपछि कहिलेकाहीँ त एउटा शब्दले एउटा पुरै वाक्यकै काम गरिदिन्छ, त्यस्तो पनि ख्याल गर्नुपर्छ। अब अर्को एउटा कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार उखान भनेर सिंह अट्टहासपूर्ण खिसीटिउरीको हाँसो हाँस्यो। अट्टहासपूर्ण हाँस्दाखेरि चाहिँ जोडले हाँसेको हुन्छ, संसारै थर्काउने हाँस्ने। खिसीटिउरीको हाँसो चाहिँ एकदमै मुस्काएर मात्रै अथवा मुख बिगारेर त्यो चाहिँ खिसीटिउरी हुन्छ। यो अट्टहास र खिसीटिउरीको यहाँनिर मिलन भएन, यसलाई पनि अलिकति परिवर्तन गर्नुपर्ने। यी चाहिँ भाषा सम्बन्धी भए मैले जानेसम्मका। अब यसमा यो लघुकथामा मलाई आज फेरि यो लघुकथा पढिसकेपछि र यहाँ समीक्षा गर्दाखेरि फेरि कालखण्ड दोषको कुरा गर्न मन लाग्यो यहाँ। यो लघुकथाको उदाहरण एउटा चाहिँ यो लघुकथामा कालखण्ड दोष छ भनेर म भन्छु, यसको उदाहरण म भन्छु। सुरुदेखि मत्त हात्ती, यो मत्त हात्तीलाई कसले समात्न सक्छ हँ भनेर सार्वजनिक सूचना गर्दै जङ्गलको राजा सिंह गर्ज्यो। त्यसपछि बाघ, भालु, हुँडार आदि सब जनावरले आदेश पालना गरे। एक एक गर्दै हात्तीलाई समात्ने दाउमा लागे, तर उनीहरूको केही दाल गरेन, एक मिनट पनि टिक्न पाएनन्, हात्तीको शिकार बने। सिंह सानो मुख लाएर एउटा कुनाबाट दृश्य हेरिरहेको थियो। यहाँसम्म एउटा कालखण्ड हो। त्यहाँ चाहिँ घटनाहरू घटेका छन् आफ्नो आफ्नो समयमा, तर त्यो घटना घटेको कालखण्ड चाहिँ यो एउटा हो। त्यसपछि त्यति नै बेला रौटे कमिलाको ताँती आफूतिर आइरहेको देख्यो। अब कमिलातिर गयो, अर्को कालखण्ड सुरु भयो। त्यो कालखण्ड अब के अरे संवाद भयो कमिला र सिंहको बिचमा, त्यो एउटा कालखण्ड हो। त्यसपछि कमलाले आफ्ना टुकुरी साथमा लिएर हात्तीको शरीरमा प्रवेश गर्यो अनि आफ्नो काम गर्यो। किनभने हात्ती त्यो कमिला सुँडभित्रै भएको बेला, टोकिरहेको बेला हात्ती छटपटायो, करायो, सुँड बजार्यो, वरिपरिका बोट बिरुवा उखेल्यो, शान्त हुन सकेन। अन्तत विशालकाय जनावर उत्तानो परेर डङरङ्ग भुइँमा ढल्यो। यो चाहिँ अर्को कालखण्ड हो, किनभने कमिलाको जुन काम छ घटनामा जान्छ, त्यो कामले एउटा कालखण्ड लियो। र तत्काल कमिलाको माउले सुँडको टुप्पो आएर ऐलान गर्यो, सत्ता चलाउन जनताको साथ चाहिन्छ। देख्नुभयो महाराज, यो चाहिँ के भने त्यहीँ सुँडभित्रै र सुँड बाहिर निस्किएको यो कमिलाले आफूले गरेको करतुतको कालखण्ड एउटा हो। त्यसैले यहाँ तिनवटा कालखण्ड एकदमै स्पष्ट छुटिन्छन् यसमा। यो कथानक जुन बन्या छ त्यो कथानक चाहिँ तिनवटा कालखण्डमा बने हिँड्या हुनाले यो लघुकथा कालखण्ड दोष छ। हामी भन्छौँ लघुकथा एउटा मात्रै कालखण्डमा हुनुपर्छ। घटनाहरू चाहिँ एकभन्दा बढी हुन सक्छन्। मुख्य घटना र त्योसँग सम्बन्धित घटनाहरू हुन्छन्, तर मुख्य घटना एउटा मात्रै हुन्छ। के जस्तो सबभन्दा सुरुमा उसले लुकेर आदेश दियो अनि लुकेर हेऱ्यो, त्यो एउटा घटना हो। अनि त्यसभित्र त्यो घटना त्यो कालखण्ड हो, घटना मुख्य घटना त्यो हो। त्यसभित्र हुने चाहिँ हात्ती आउने, हुँडार आउने, तिनीहरूले लड्ने, त्यो चाहिँ त्यसभित्रका ससाना घटनाहरू हुन्। त्यसपछि कोमिलो आउनु अर्को घटना हो। अनि चाहिँ सिंहसँग संवाद गर्नु त्यसभित्रको हो। तिनी सबै कार्यहरू हामीले के भन्छौँ भने घटनामा चाहिँ कालक्रम अनुसार आउँछन्, कथानकमा चाहिँ के आउँछन्, कार्यकारण, कुन कारणले गर्दाखेरि त्यस्तो भयो। नम्बर 1, हात्ती मात्तिएकोले कारण हो त्यो, त्यसलाई नियन्त्रणमा लिनु पर्यो। सबै कामहरू गरे तर सकेनन्, सिद्धियो, एउटा कालखण्ड सिद्धियो। हो, त्यसैले यो तीनवटा कालखण्ड समावेश भएको हुनाले यो लघुकथा कालखण्ड दोष छ। आज पनि मैले कालखण्डको बारेमा अलिकति बताएँ। हामीहरू एउटा कालखण्डमा मात्रै समावेश राखेर लघुकथा लेख्नुपर्छ, अन्यथा के हुन्छ भने कालखण्ड दोषयुक्त लघुकथा मानक हुँदैन। मानक नभएपछि हामीहरूले लेखेका लघुकथा तल्लो स्तरको भयो। हामी सधैँ मानक लेख्ने प्रयासमा हुन्छौँ। त्यसैले यो लघुकथा चाहिँ कालखण्ड दोष छ। अर्को कुरो हाम्रो प्रोफेसर दयाराम श्रेष्ठले पनि भन्नुहुन्छ, लघुकथा चाहिँ नीतिकथा होइन। नीतिकथाका उदाहरणहरू लिने, तर त्यसबाट अहिले कसरी प्रयोग गर्ने भनेर ल्याउन सकिन्छ, तर नीतिकथा नै राख्नु चाहिँ त्यो लघुकथा होइन। यो चाहिँ सिधै के छ भने ठ्याक्कै नीतिकथा हो। यो कथा हामीले सानोमा बच्चैमा पनि सुनिसकेका हो। त्यसो भए हुनाले यो चाहिँ लघुकथा हुँदैन, यो नीतिकथाकै हो। यसलाई प्रयोग गर्नुपर्छ हाम्रो अहिले जनजीवनमा। त्यो एउटा चाहिँ हामीले जान्नुपर्छ। नीतिकथाका उदाहरण राख्न सकिन्छ लघुकथामा, राख्नै पाइँदैन भन्ने होइन, तर नीतिकथा नै लघुकथा हो भनेर छट्याएर लेख्दाखेरि त्यो चाहिँ लघुकथा बन्दैन। यो सुझाव चाहिँ आज मैले लक्ष्मण ज्ञवालीजीलाई दिएँ र यही मार्फतै आज फेरि सबैलाई पनि जानकारी, नीतिकथा चाहिँ लघुकथा बन्दैन, त्यसैले सकभर नबनाऊ, यति नै भने। ल मेसुजी।
हजुर सर, नमस्कार छ सर। सरको आफ्नो कर्म सकाउनु भएको छ, यति गहन ढङ्गले सरले समीक्षा गर्नुहुन्छ। हाम्रो कार्यक्रममा धेरैले सरको समीक्षा मन पराउनु भएको अनि सरको टोपी पनि मन परेको कुरा यहाँ मैले देखेकी छु है सर। सरलाई बधाई छ त्यसको लागि पनि।
धन्यवाद।
कमेन्ट हेर्नु होला सर, मेरोमा चाहिँ अलिअलि देखिने अनि सरिहाल्ने भइरहेको छ। महेश कुमार सर, मलाई यहाँ कमेन्ट पढ्दाखेरि अलिअलि रमाइलो लागिरहेको छ। शान्ता साके म्याम हुनुहुन्छ, म्यामलाई हार्दिक नमन छ, स्वागत गर्दछु म्याम। ढिलै भए पनि भन्नुभएको छ, पक्कै पनि पछि हेर्नुहुनेछ, हामीलाई मार्गदर्शन गर्नुहुनेछ यहाँहरू सम्पूर्णले र म्यामले पनि। त्यस्तै मनोहर पोखरेल सरलाई देखेकी छु, सुशील कुमार गौतमज्यू, केशव आचार्य, रचना शर्मा म्याम, लोकनाथ पुडासैनी, कल्पना मरासिनी, धन्वन्तरी मिश्र, तारा श्रेष्ठ, विवेक शर्मा गौतम सरलाई पनि देखेकी छु। विवेक शर्मा गौतम सरको लघुकथा हामीले वाचन गरेर पनि समीक्षा भइसकेको छ। सरले पछि पक्कै पनि सुन्नुहुनेछ। सरलाई अहिलेसम्म जानकारी नभएको पनि हुन सक्छ जस्तो लाग्छ मलाई, पछि त पक्कै पनि देखिहाल्नुहुन्छ। यहाँ निकै प्रतिक्रियाहरू रमाइलो रमाइलो, हाम्रो रचना म्याम आउनुभयो कि रमाइलो हुन्छ, आज पनि त्यही माहौल भइरहेको छ भन्दै मैले अब आजको लागि अन्तिम अथवा तेस्रो लघुकथा वाचनको लागि यहाँ हेर्दैछु।
अलिकति के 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 भइराख्दो रहेछ यहाँ अर्को उसमा हेर्दाखेरि डिभाइसमा। आजको लागि यो तेस्रो तथा अन्तिम लघुकथा रहेको छ। हामीले सकेसम्म आजै प्रेषित भएका लघुकथाहरूलाई शनिबार विशेष कार्यक्रममा राख्ने गर्छौँ र आज निकै राम्रा राम्रा लघुकथाहरू धेरै आएका जस्तो लाग्छ। हामी थप पढेर पनि जानकारी लिन सक्छौँ र सिक्न सक्छौँ। सरले आज पनि कालखण्ड दोषलाई लिएर लघुकथाको समीक्षा गर्नुभएको छ। कालखण्ड दोष छ भने मानक हुँदैन भन्ने कुरालाई यहाँ रचना म्यामले, वन्दना म्याम लगायत पहिला केही लघुकथाहरू अग्रजज्यूहरूको पनि लघुकथाहरूमा कालखण्ड दोष देखिएको कुरा यहाँ हामीलाई जानकारी गराउनु भएको छ। यहाँहरूलाई धन्यवाद छ र पक्कै पनि ती लघुकथाको पनि फेरि कुनै बेला हामीले विश्लेषण समीक्षा सुन्ने नै छौँ। रचना म्याम हेर्दै गर्नुहोला, कार्यक्रममा बसिरहनुहोला भन्दै मैले आजको लागि तेस्रो लघुकथा राख्न गइरहेकी छु। लघुकथाको शीर्षक रहेको छ इन्द्रेणी। लघुकथाकार हुनुहुन्छ सुनिता निरौला पौडेल। लघुकथा इन्द्रेणी यसरी सुरु हुन्छ। ऋतु अलि भिन्न स्वभावकी थिइन्। हरेक कुराहरूलाई उनी गहिरो सोचेर मात्रै जवाफ दिने गर्थिन्। उनले स्कुलबाट फर्किएपछि आमासँग प्रश्न फ्याँकिन्, आमा, सबैभन्दा राम्रो रङ कुन हो? 5 वर्षकी ऋतुले भनिन्, छोरी, तिमीलाई कुन रङ मनपर्छ त? मुस्कुराउँदै आमाले भन्नुभयो, आमा, मलाई निलो रङ मनपर्छ, तर आज स्कुलमा शिक्षिकाले रातो रङ राम्रो हुन्छ भन्नुभयो। आमाको प्रश्नले थोरै सोचेर जवाफ दिइन्, रङ जस्तै हाम्रा रुचिहरू पनि फरक हुन्छन् छोरी। कुनै पनि रङ नराम्रो हुँदैन, सबै रङले मिलेर इन्द्रेणी रङ बनाउँछ। जस्तै हामी सबैको भिन्न सोचले समाज रङ्गीन बनाउँछ। शान्त स्वरले आमाले भन्नुभयो। उहाँको कुरा सुनेर ऋतु केही बेरसम्म चुप रहिन् अनि फेरि मुस्कुराउँदै भनिन्, आमा, म आफूलाई इन्द्रेणी रङ बनाउन चाहन्छु। लघुकथा समाप्त भइसकेको छ। निकै सुन्दर लघुकथा, इन्द्रेणी रङ जस्तै सुन्दर लाग्यो यो मिठो लघुकथा। बाल मनोविज्ञानमा आधारित लघुकथा जस्तो लाग्छ यो। राधे राधे भक्तपुरदेखि प्रेषित गर्नुभएको लघुकथा। उहाँ अहिले चाहिँ अस्ट्रेलिया हुनुहुन्छ क्यारा। सुनिता निरौला पौडेल दिदी नत्र कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो सधैँ, उहाँ गएपछि चाहिँ उपस्थित देखिनुहुन्न, पछि पक्कै पनि सुन्नुहुनेछ र सुन्न अनुरोध पनि गर्दछु भन्दै यस लघुकथाको समीक्षा गर्नुहुन डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई अनुरोध गर्छु। सर।
मिसेजी धन्यवाद।
हजुर।
हामी कार्यक्रमको तेस्रो चरणमा आइपुगेका छौँ। पछाडि जोडिनुहुने सबैलाई नमस्कार गर्छु र स्वागत पनि गर्छु कार्यक्रममा। रचना आएपछि त माहौलै रमाइलो हुन्छ, अनि यहाँ समीक्षा गर्दा गर्दै बिचैमा कमेन्ट आउँछ अनि त्यो बिर्सिन्छ, फेरि कमेन्टै आफ्नो समीक्षै बिर्सला भन्ने डर। एउटा मलाई मैले पनि स्कुलमा पढाएको छु, यहाँ कलेजमा पनि पढाएको छु। अलिकति आफूलाई डिस्टर्ब भएपछि के लाग्यो भने त्यो क्लासमा नपढ्ने विद्यार्थीहरू पछाडि बसेर हल्ला गर्छन्, नाना थरीका काम गर्छन् नि, अनि त्यसले चाहिँ मास्टरको ध्यान त्यतैतिर तानिन्छ। त्यस्तै जस्तो पो भयो मलाई त। यो नराम्रो होइन।
तर पनि रमाइलो छ, हामी सम्हालिँदै गर्छौँ सर, हामी अभ्यस्त भइसकेका छौँ। यति चाहिन्छ पनि हामीलाई रौनक पनि चाहिन्छ नि सर, रमाइलो साथ हामी कार्यक्रम अगाडि बढे महसुस गरिरहेछौँ।
चाहिन्छ चाहिन्छ, तर त्यो यो कमेन्टले हँसाउँछ बिच बिचमा र अनि बिर्सिन्छ आफूले।
चाहिन्छ रचना।
अनि हाम्रो इन्दिराजीले एउटा कमेन्ट लेख्नु भएको छ, अग्रजहरूको कालदोष कालखण्ड दोष भएका लघुकथाहरू धेरै छन्, तर उहाँहरू त्यो अवलम्बन गर्दै वकालत गर्नुहुन्छ, जिद्दी गर्नुहुन्छ भन्ने। त्यसमा चाहिँ म के भन्छु भने यो समयअनुसार नियमहरू परिवर्तन हुँदै जान्छन्। पहिला चाहिँ यति धेरै कुराहरू आएकै थिएनन्, छोटो हुने, र त्यसले प्रभावकारी हुने, जसरी प्रभावकारी बनाए पनि हुन्छ भनेर लघुकथाहरू लेख्ने चलन थियो। त्यसले गर्दाखेरि कालखण्ड दोषको, कालखण्डको कुरा चाहिँ त्यति ध्यान जाँदैन थियो त्यसमा। त्यसैले मैले विनय कसजु भन्ने चाहिँ हाम्रो लघुकथाको निम्ति एउटा खम्बा हो, उहाँ अनुसन्धान गर्ने एकदमै राम्रो उहाँ चाहिँ अहिले हुनुहुन्न हामीसँग। उहाँले नेपाली प्रतिनिधि लघुकथा भनेर छाप्नु भएको थियो 2065मा। त्यो किताबमा मैले लघुकथा पढाएँ थिएँ, 3 पेजको लघुकथा पनि छन्। त्यो चाहिँ त्यो पुराना पुस्ताका कुराहरू हुन्थ्यो नि। त्यसले गर्दाखेरि उहाँले जतिखेर लेख्दाखेरि जे बानी बस्यो त्यो बानी नै अहिले आउने हो र त्यसरी नै उहाँले अरूको लघुकथा त्यसरी आओस् भन्ने प्रभाव मात्रै हेर्ने, झट्का आउनु पर्यो लघुकथामा भन्ने हिसाबले। तर अहिले चाहिँ नेपालमा मात्र होइन, संसारभरि नै यो लघुकथाको बारेमा लेखहरू, किताबहरू प्रशस्त आउन थालेका छन्। अङ्ग्रेजी मात्र होइन, चाइनिजमा पनि पुराना लघुकथा र अहिले लघुकथा फरक रहेछन्। त्यहाँ पनि मैले एउटा आर्टिकल पढाएको थिएँ। हिन्दी साहित्यमा पनि फरक भइसक्यो, अङ्ग्रेजीमा त्यसरी नै फरक छ। सर्ट स्टोरी भने कथा हो, त्यो कथाका सिद्धान्त किताबहरू निस्केका छन्। हाम्रो नेपाली लघुकथा चाहिँ त्यहाँ सर्ट स्टोरी अथवा चाहिँ माइक्रो स्टोरी, माइक्रो फिक्सन भन्छन् त्यहाँ पनि। तिनीहरूका पनि छुट्टा छुट्टै सिद्धान्त, कथा यसरी लेख्नुपर्छ, जम्मै बनिसके। त्यसले गर्दा यो विकास हुने रहेछ पनि। यो विकासको क्रममा चाहिँ नयाँ नयाँ कुराहरू आउँछन्। अब नयाँ जे नियम आउँछ भोलि यही रहँदैन, फेरि 10 वर्षपछि पनि परिवर्तन हुनसक्छ अथवा 20 वर्ष लाग्न सक्छ, यी परिवर्तन हुन्छन्। त्यसैले अब पहिला लेख्या अग्रज साहित्यकारहरूलाई कालखण्डको बारेमा कुरा गऱ्यो भने उहाँहरूलाई यो त हुँदै हुँदैन, कहाँ लेख्न सकिन्छ भन्ने कुरा छ। मैले एउटा अनुसन्धान अलिकति गरेको छु यसमा र मैले के पाएँ भने अहिले लघुकथा जो लेखिन्छ तुलनात्मक रूपमा अहिले चाहिँ अलिकति बढी कालखण्ड दोष थाहा नपाइकनै पनि कालखण्ड दोष कम छन्, नभएका लघुकथाहरू पनि छन्। र यो संवादात्मक लेख्दाखेरि संवादात्मकमा एउटा छोटो समयमै सबै कुरा सिद्धिने भएको हुनाले त्यसले चाहिँ कालखण्ड दोष हटाएको छ। एउटा फाइदा छ यो संवादात्मक शैलीमा लेख्दाखेरि, त्यो मैले अलिअलि भेटाएको छु। त्यसले गर्दा थाहा नपाइकन पनि कालखण्ड दोष मुक्त लघुकथाहरू लेखिएका छन्। तर यसबारेमा छलफल गर्ने यो ठिक हो कि होइन भन्ने बारे त अब भर्खर सुरु भएको छ। त्यसले गर्दाखेरि यसको छलफल हुन्छ, यस्तै चलिरहन्छ, त्यसपछि मात्रै बल्लका यो चाहिँ नियममा आउँछ, यो हो कालखण्ड दोष हुनु हुँदैन भन्ने। र म चाहिँ के भन्छु भने यहाँ नेपालीमा मात्रै नदेखिएको हो, संसारभरि नै लघुकथा सम्बन्धमा चाहिँ कालखण्ड दोषको बारेमा छलफल भइसकेको छ। उनीहरूले नियम बनाएछन् कि कालखण्ड दोष हुनु हुँदैन भन्ने। त्यो कुरो चाहिँ म यहाँ अहिले चाहिँ गर्दैछु, त्यो त अहिलेको हो। र पछि भविष्यमा के हुन्छ त्यो त फेरि यो चाहिँ परिवर्तनशील हो, नियम पनि परिवर्तन हुन्छन्, शैलीहरू पनि परिवर्तन हुन्छन्। जस्तो अब कथा लेख्ने नै पहिला लामा लामा कथा 36 उसको लियो टल्स्टोयको एउटा कथा छ, कति कति शब्द भने 20,000 कति शब्दको कथा हो, त्यो लामो कथा हो, उपन्यास होइन। जबकि 35,000लाई छोटो उपन्यास भनिन्छ, लघु उपन्यास। त्यस्ता पनि लेखिन्छ। त्यो अब परिवर्तन भएर अहिले कथाहरू छोटा भइसके, छोटा भएका छन्। त्यस्तै परिवर्तन हुने भए हुनाले यो अब हामीहरूले थाहा पाइसकेपछि, थाहा नहुँदा त अब लेखियो। पहिला मैले पनि लेखेको छु, पहिला आफ्नै अहिले दुईटा लघुकथा सङ्ग्रह निकालिसकेँ। निकालिसकेपछि मैले आफूले हेरेँ, आफ्नै लघुकथा सङ्ग्रहमा नि मैले कालखण्ड दोषका लघुकथाहरू थाहा पाएँ छन्, त्यतिखेर थाहै नै थिएन। अब आउनेमा चाहिँ म चाहिँ कालखण्ड दोष हटाएर लेख्छु किनभने मलाई थाहा भयो। त्यस्तै अब यो समीक्षामा आएर सुन्ने जति साथीहरू हुनुहुन्छ, पुराना साथी, अग्रज साथी अथवा नयाँ भर्खर लेख्ने नयाँलाई नयाँ, अब यो कालखण्ड दोष भन्ने जानिसकेपछि कालखण्ड दोष मुक्त लघुकथा लेख्नुपर्छ, दोषयुक्त होइन। कालखण्ड दोष लागेको भयो भने त्यो मानकमा मानिँदैन, नमानेपछि त त्यो लघुकथा नै भएन जस्तो भयो त्यो। त्यो भए हुनाले जानिसकेपछि हामीले लेखौँ, अरूले चाहिँ होइन म जिन्दगी मैले यो लेखेँ म छोड्दै छोड्दिनँ भने त्यो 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 छुट छ। साहित्यमा चाहिँ त्यो त्यो मजासँग गर्नु पाइन्छ, किनभने स्वतन्त्रता साहित्यमा जे गर्नु पनि पाइन्छ, स्वतन्त्र हो त्यो। तर लघु कथा बन्नलाई अहिलेको परिप्रेक्ष्यमा र नियमहरू यसका उहरू बनिसकेपछि, सिद्धान्तका कुराहरू बनिसकेपछि हामीले चाहिँ त्यही अनुसार लेख्नुपर्छ। यो चाहिँ इन्दिराजीको कमेन्टको मैले अलिकति यहाँ व्याख्या पनि गरिदिएँ। अब हामी सुनिता निरौला पौडेलजीको लघुकथातिर जाउँ। इन्द्रेणी भन्ने शीर्षक छ, राम्रो छ, बडो मजाको लेख्नु भएको छ र यो संवादात्मक शैली भएको हुनाले यो कालखण्ड दोष मुक्त छ, किनभने एकै समयमा आमा छोरीको कुराकानी मात्रै छ यसमा, त्यति नै सिद्धियो। त्यसैले गर्दाखेरि यो लघुकथा बडो राम्रो छ यो लघुकथा। अब के छ भने आमा छोरीको कुराकानी, छोरी ऋतु भन्ने छोरीले स्कुलबाट फर्केर आएर सबैभन्दा राम्रो रङ कुन हो भनेर सोधिछन्। त्यो सानो छोरीलाई चाहिँ हरियो निलो मनपर्ने रहेछ, तर स्कुलको शिक्षिकाले रातो रङ राम्रो हुन्छ भन्नुभयो भनेपछि उसले चाहिँ आमालाई आएर सोधेछ, किनभने उसलाई आफूलाई निलो मनपर्ने, अर्काले बच्चाहरूमा त्यही हो, आफूले भनेको कुरो हुनुपर्छ भन्ने। अनि आमाले त्यहाँ एउटा उनलाई चाहिँ सम्झाइन् के भने रङ जस्तै हाम्रा रुचिहरू पनि फरक हुन्छन् छोरी, कुनै पनि रङ नराम्रो हुँदैन। अनि यो ल्याएर हाम्रो जीवनमा उहाँले चाहिँ जोड्नुभयो। अनि सबै रङ मिलेर इन्द्रेणी रङ बनाउँछ, जस्तै हामी सबै भिन्न सोचले समाज रङ्गीन बनाउँछ भनेर यो चाहिँ एउटा समाजमा र व्यक्तिमा लागू हुने कुराहरू उहाँले आमाले छोरीलाई भन्नुभयो। भनेपछि उसले म इन्द्रेणी बन्छु त्यसो भने किन एउटा मात्रै रङ राम्रो मान्ने भनेर उसले चाहिँ उदारता देखाइ छोरीले। यो अन्तिममा म आफूलाई इन्द्रेणी रङ बनाउँछु जुन भनेको छ त्यो चाहिँ बीज वाक्य जस्तो हो, यो बीज वाक्य हुन आएको छ यसमा। त्यसैले यो लघुकथा राम्रो छ, लेखाइ राम्रो छ, यसको संरचना राम्रो छ। अब यसलाई पढ्दै जाँदाखेरि कता कता नपुग्या जस्तो लाग्यो मलाई, यो लघुकथामा अझै केही हुनुपर्थ्यो, त्यसै सिद्धियो जस्तो लाग्यो। किनभने आमा छोरीको कुरामा किन रङ र समाजलाई यहाँ तुलना गरियो त्यो अलिकति कतै आउनु पर्थ्यो मात्रै। के भयो भने एउटा सङ्केत जस्तो पनि भएन, एउटा निचोड मात्र आयो यसमा, कतै प्रसङ्ग चाहिँ आउनु पर्थ्यो, त्यो एउटा मलाई आफूलाई नभए जस्तो लाग्यो, त्यो एउटा आउनुपर्ने। र यसमा पनि वर्णविन्यास भने चाहिँ स्पेलिङ, अङ्ग्रेजीमा स्पेलिङ र शब्द विन्यास भने वाक्य बनाउने, त्यो धेरै गडबड छ यसमा चाहिँ, त्यो मिलाउनु पर्ने धेरै छ यसमा। जस्तो रङ जस्तै हाम्रा रुचिहरू पनि फरक हुन्छन्। यो हामीले तुलना गर्दाखेरि कुनै चिजलाई पहिला राखेर त्यसपछिको आफूले राख्न खोजेको राख्नुपर्छ, तुलना भने त्यो हो। रङ जस्तै, किनभने रङको कुरा भएको छ, रङ फरक हुन्छन्, त्यसैले रङ फरक भए जस्तै हाम्रा रुचिहरू पनि फरक हुन्छन्। यहाँनिर रुचिलाई रुचिहरू भन्नुभयो, तर अगाडि रङ मात्रै भन्नुभएको छ, त्यो रङहरू हुनुपर्छ, मिलाउनु पर्यो नि रुचिहरू र रङहरू। तुलना गर्दाखेरि बहुवचनमा गरिएको छ कि एक वचनमा गरिएको छ, त्यो पनि मिलाउनु पर्छ। कुनै पनि रङ नराम्रो हुँदैन, यो वाक्य बनाउँदाखेरि यो मिलेन कुनै, किनभने माथि रङको कुरा हुँदाखेरि सबभन्दा पहिला आउनुपर्छ छोरी, कुनै पनि रङ नराम्रो हुँदैन, अनि पूर्ण विराम। त्यसपछि रङहरू जस्तै हाम्रा रुचिहरू पनि फरक हुन्छन्, त्यसपछि राख्ने। अनि यहाँ अर्को सबै रङ मिलेर इन्द्रेणी रङ बनाउँछ, जस्तै हामी सबै विभिन्न सोचले समाज रङ्गीन बनाउँछ, यो मिलेन, किनभने उदाहरण चाहिँ रङको हो। त्यसैले जसरी धेरै रङहरू मिलेर इन्द्रेणी बन्छ, त्यस्तै हामी सबैका भिन्न सोचले समाज रङ्गीन बनाउँछ। यसरी वाक्य निर्माण गर्नुपर्छ। यो वाक्य निर्माणमा नि अगाडि पछाडि भएको छ। यस्ता चाहिँ हाम्रा लघुकथा धेरैमा आउँछ। त्यसैले मैले हरिप्रसाद भण्डारी सरको सुन्छु, उहाँले सधैँ भन्नुहुन्छ शब्द के अरे वर्णविन्यास र शब्दविन्यास मिलाएको छैन भनेर भन्नुहुन्छ। त्यो हामी सबैको कमजोरी हो, मेरो पनि हुन्छ। त्यसैले हामीले यी कुराहरू एकदमै ख्याल गर्नुपर्छ, किनभने साहित्यमा लागिसकेपछि यस्ता कुराहरू जान्नुपर्छ। सम्पादकले गरिदिने हो भने त यहाँ पोस्ट गर्नु अगाडि त आफै सम्पादक हो, के त कसैलाई सम्पादन गर्नु दिनु पर्यो, होइन भने पोस्ट गर्नु अगाडि आफू सम्पादक हो। आफू सम्पादक भएपछि यो कुरा मिलाउनुपर्छ। र अब अर्को मुख्य कुरा फेरि यहाँ के आयो भने 5 वर्षकी बच्चीले त्यस समाजको कुरा रङको उदाहरण दिएर बुझेको र आफूलाई इन्द्रेणी बनाउँछु भनेर भन्न सक्छ कि सक्दैन? ठुलो कुरो 5 वर्षको बच्चाले त्यो भन्न सक्छ कि सक्दैन? यति धेरै कुरा गर्न सक्छ कि सक्दैन रङका बारेमा, समाजका बारेमा र आफूलाई इन्द्रेणी बनाउने बारेमा उसले के बुझ्यो होला? त्यो चाहिँ अलिकति यो चाहिँ कस्तो भने व्यवहारिक भएन यो। त्यसैले के भनिन्छ भने लघुकथा चाहिँ बालकथा होइन, यो चाहिँ बालकथा हो। हाम्रो के अरे कथाको लघुकथाको चाहिँ दिग्गज हुनुहुन्छ दयाराम श्रेष्ठ र हरिप्रसाद भण्डारी सर, उहाँले चाहिँ लघुकथामा PhD गर्नुभएको छ। उहाँले भन्नुहुन्छ बालकथा चाहिँ लघुकथा हुन सक्दैनन्, त्यसैले बालकथा बालकथै हो, यो लघुकथा होइन। मैले पनि उहाँहरूलाई नइम राखेर उहाँहरूको भनेकोलाई चाहिँ अगाडि राख्दै हामीहरूले चाहिँ बालकथा नलेखौँ, लघुकथामा बालकथा हुँदैन। त्यसैले यो चाहिँ बालकथा हो, बालकथामा ठ्याक्कै मिल्छ, तर लघुकथा चाहिँ भएन यो। अब चाहिँ हामी यसरी बालकथा चाहिँ नलेखौँ, लघुकथामा बालकथा चाहिँ नलेखौँ। यति सुझाव दिँदै सुनिता निरौला पौडेललाई लघुकथा चाहिँ राम्रो छ, तर यी सबै हजुर
सर बालकथा नलेखौँ भन्दा नि सर, यो बालकथा नै त बालकलाई प्रयोग माध्यम भए पनि सरले भन्नुभयो त्यो स्तरीय भएन भन्नुभयो, त्यो कुरालाई छाडियो भने त यो बालकथा भन्दा अलिक फरक पनि होला नि सर, कि के हो जस्तो देखिन्छ
पात्र। अब फेरि फेरि कुरा के आयो भने कथा निर्माण गर्दाखेरि पात्र पहिला आउँछ, पहिला दिमागमा एउटा चाहिँ कुनै झेल्का आउँछ कसरी लघुकथा लेख्ने भन्ने, अथवा केही सम्बन्धी कथा नै जे भए पनि मनमा एउटा कुरा आउँछ, थिम आउँछ। अनि त्यो थिम आएपछि पात्र छानिन्छ, पात्रपछि परिवेश बनाइन्छ। त्यो पात्र छान्दाखेरि र कथा जुन छ यो चाहिँ बालकथा हो, किनभने साधारण बच्चालाई रङको बारेमा जानकारी दिएको, रङको छलफल भएको र त्यो रङ फरक फरक भएपछि मान्छे पनि फरक हुन्छन्, मान्छे फरक भएपछि हाम्रो समाज फरक हुन्छ। यी कुराहरू चाहिँ बच्चालाई कक्षामा सम्झाएको जस्तो हुन्छ र पात्र पनि बच्चा नै छ। त्यसले गर्दाखेरि यो चाहिँ बालकथा हो भनिहालेँ नि।
सर। अझ एउटा जिज्ञासा है सर, सरको कुरा बुझियो सर, बाल विषयक लघुकथा हुँदैन र भन्नुभएछ रचना म्यामले, म पनि भन्छु सर। अनि बाल विषयक भयो भने चाहिँ कस्तो हुन्छ त सर?
बाल विषय भनेको कस्तो हो भने बालक सम्बन्धीका कुराहरू अलिकति माथिल्लो स्तरमा आएर ल्याउने कुराहरू हुन्। जस्तो बालकको मनोविज्ञानको कुरा लेख्ने होइन, उसलाई सङ्केतात्मक राखेर, तर बालक नै सबै कथाको केन्द्रबिन्दु भएर र त्यो लघुकथा अथवा कथा पनि बालकथा सरह उसकै बुझ्ने सरह उनीहरूको निम्ति लेखियो भने त्यो चाहिँ बालकथा हुन्छ, लघुकथा हुँदैन।
हजुर। तर बालकको विषयलाई लिएर हामी ठुलाहरूले गरेका कुरा र उनीहरूको सँग सम्बन्धित कुरालाई चाहिँ बाल विषय भन्न पाइयो?
पाइयो, पाइयो, त्यसरी चाहिँ पाइयो, मजासँग पाइयो। जस्तो अब कुनै एउटा बालक चाहिँ हामीले देख्यौँ कहीँ चाहिँ भनौँ न सानै उमेरमा चाहिँ पढ्नुको सट्टा भाँडा माझिरहेको देख्यौँ भने त्यो सम्बन्धी कुराहरू उसको मनोविज्ञानमा के हुन सक्छ, हामीले के गर्न सक्छौँ, समाजले के गर्न सक्छ त्यो बालकलाई, यस्ता कुराहरू जुन छन् त्यो चाहिँ लघुकथामा आउन सक्छ। तर उसले भाँडा माझ्यो, दुःख पायो र उसैलाई नै पात्र बनाएर अनि त्यो चाहिँ अर्को बालकलाई जानकारी दिने हिसाबले बनाइयो भने त्यो चाहिँ बालकथा हुन्छ।
ए अर्को बालकलाई जानकारी दिने गरी लेखियो भने बालकथा। हजुर सर, अब चाहिँ क्लियर भयो सर, म चाहिँ क्लियर भएँ अब। यहाँ धेरै यहीसँग सम्बन्धित जिज्ञासाहरू आइरहेका छन्। इन्दिरा म्यामले पनि, मनिष सरले पनि,
एउटा बाल वा बालक पात्र राखेर अर्को बालकलाई सम्झाउन खोजियो भने त्यो चाहिँ बालकथा भयो।
यो चाहिँ त्यस्तो देखियो भन्नुभयो सर। हजुर, धेरै दुर्गा पी अधिकारीज्यू लगायत सम्पूर्णले यही विषयमा रहेर आफ्नो जिज्ञासा राख्नुभएको थियो। वन्दना म्यामले पनि पक्कै पनि हाम्रो जिज्ञासा समाधान भयो होला। सरलाई विशेष हाम्रो जिज्ञासा समाधान गर्नुभएकोमा पनि अझै विशेष आभार व्यक्त गर्दछु सर।
हस्, के अरे मनिष सरले बाल पात्र राखेर लघुकथा हुन्छ तर बाल विषयक लघुकथा हुँदैन जस्तो लाग्छ भनेर लेख्नु भएको छ। अब त्यही कुरो कस्तो भने बाल विषयक भने चाहिँ के भने बालकलाई नै पात्र बनाएर त्यो बालकलाई नै पात्र बनाएर अर्को बालकलाई सिकाउने, त्यसरी बुझौँ न अहिलेलाई।
हो सर, मैले बुझेँ सर। एउटा बालकको उदाहरणबाट अर्को बालकलाई केही सिकाउनको लागि आयो त्यो बाल विषय, के अरे बाल कथा भयो। बालकको पछि पेरिफेरीमा बसेर हामीले गर्नुपर्ने, समाजले गर्नुपर्ने या कसले राष्ट्रले सबैले गर्नुपर्ने कुराहरूलाई चाहिँ बाल विषयक भनिन्छ, होइन सर?
हो, त्यो बाल विषयक भने चाहिँ बालकसम्म अथवा बालक का धेरैहरू हुन्छन् नि, अब समस्या पनि हुन सक्छ अथवा उनीहरूको सबै गतिविधि अथवा उनीहरूसँग हुने मनोविज्ञानका कुराहरू आए, तिनीहरूलाई ल्याएर समाज अथवा आफ्नो जीवनमा राखेर बनाउने लघुकथा चाहिँ लघुकथा भयो। तर बालकलाई पात्र बनाएर अर्को त्यही समूहको बालकलाई सिकाउने गरी लेखिएको लघुकथा चाहिँ बालकथा भयो। यो लघुकथा पनि 5 वर्षको बालक छ है, 5 वर्षको बालकले चाहिँ रङको कुरा गरिरहेछ, उसले त बुझ्दैन नि यो समाज र उसको कुरा। उसलाई त के भयो भने ए धेरै रङ हुने रहेछ भनेपछि रङ म इन्द्रेणी बनाउँछु, इन्द्रेणी रङ बनाउँछु आफूलाई भनेर उसले भन्यो। त्यसको तात्पर्य के हो त भन्ने चाहिँ अब यहाँ त केही पनि खुल्दैन यो लघुकथामा, र यसले भन्न खोजेको कुरो भन्ने पनि थाहा हुँदैन। त्यसैले खालि के भने बच्चाहरूलाई सिकाउने हिसाबले भनेको हुनाले यो चाहिँ बालकथा हुन्छ।
सर अब चाहिँ म चाहिँ स्पष्ट भएँ, धेरै म्याम सरहरूको जिज्ञासा पनि जस्तो लाग्छ।
हो, यो यसमा छलफल हो, यसमा छलफल हुनु जरुरी छ।
सर यो एकदमै राम्रो सर, एकदमै उपयोगी भयो। सरलाई चाहिँ एकदम मुरीका मुरी टनका टन बधाई दिन्छु सर, यति हामीलाई यो दिनुभएको छ। यो ठ्याक्कै सरले त्यो कुरा पनि निकाल्नु भयो र सरलाई आभार पनि व्यक्त गर्दछु। रचना म्यामले मेरो बाल अवसर लोककथा भएन उसो भयो भन्नुभएको छ। अब हामीले पनि भयो कि भएन हेर्न सक्नेछौँ। अब म भन्नेछु रचना म्याम, मैले यति भन्ने। शम्भु ढकाल सरले पनि नयाँ शैली सिक्न पाएँ भन्नुभएको छ। इन्दिरा चापागाई म्यामले किन नहुनु नि, अभिभावकले लिनु पर्ने सन्देश छ होइन र भन्नुभएको छ। उहाँले भन्नुभएपछि हुन्छ है रचना म्याम, उहाँ पनि समीक्षक हुनुहुन्छ। यति भने मैले। र हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। निकै उत्साहजनक रूपमा कार्यक्रम सञ्चालन भइरहेको जस्तो आभास भएको छ। र थप हामीले अब अलिकति यहाँ मैले थप उपस्थित देखेकी छु, उहाँहरूलाई स्वागत गरिसकेपछि केही कमेन्ट छ भने एकैछिन हामीले केही छलफल पनि गर्न सक्छौँ होला, एकछिन 1-2 मिनट जस्तो लाग्छ मलाई सर। त्यस्तो छ भने सर गर्नु है सर, म एकछिन उहाँहरूलाई स्वागत पनि गरौँ। राजेन्द्र कार्कीज्यू हुनुहुन्छ, सरले उहाँले पनि टनका टन मनका मन बधाइदिनु भएको छ, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु।
स्वागत एवं नमन पनि छ। हरि पौडेलज्यूलाई पनि स्वागत छ, नमन छ। बालकृष्ण आचार्यज्यूलाई पनि हार्दिक नमन एवं स्वागत छ। रन्जुश्री पराजुली, श्याम श्रेष्ठ, राजेन्द्र कार्की, शर्मिला छेत्री, शारदा शर्मा, प्रेम पुनम मगर, विभा पौड्याल, गणेश लम्साल, दिवाकर शर्माज्यूलाई मैले स्वागत गरिसकेकी छुइनँ, स्वागत छ, अघि नै देखेकी थिएँ, अहिले कार्यक्रमको अन्त्यमा पनि स्वागत छ, नमन गर्दछु। र यहाँहरूले पनि कार्यक्रम पुरै हेर्नुभएर के कस्तो छ भइरहेको छ र के कस्तो हुनुपर्छ भन्ने हामीलाई सुझाव पनि दिनुहोला भन्ने अनुरोध गर्दछु। र अब हामी धेरै यहाँ कमेन्ट पनि देखेका छौँ, लगभग छलफल पनि भइसकेको छ, धेरै जिज्ञासाहरू समाधान भएका छन्। फेरि केही छन् भने पछि अफलाइनमा पनि हामी हेर्ने होला र त्यतैतिर गफ गर्ने होला जस्तो लाग्छ। सरले धन्यवाद कहाँ राख्ने होला भन्नुभएको छ। क्यानाडा ठुलै देश छ होला, खाली ठाउँ पनि अलिक बढी नै होला सर, त्यतैतिर यसो मिलाएर राख्नु होला न सर। के हो सर?
होइन, अब यो कुरो चाहिँ छलफलमा उठ्या हुनाले
सर धेरै राम्रो, एकदमै राम्रो सर, एकदम उपयोगी
यो चाहिँ मलाई पनि आफूलाई, मैले आफूले एउटा लेखेको छु। अनि हरिप्रसाद भण्डारी सरले मलाई भन्नुभयो त्यो त बालकथा भयो भनेर भन्नुभयो, किनभने त्यसमा सन्देश एकदमै राम्रो छ। मैले पनि त्यही सोचेँ।
हो सर। अहिले चाहिँ सरले
इन्दिरा चापागाईजीको कमेन्ट सम्झेँ अनि मैले पनि त्यही सोचेँ, यसको त राम्रो सन्देश छ त सर भन्नु, उहाँले होइन यो त बालकथा हो भनिदिनु भयो। पछि चाहिँ अनि मलाई लाग्यो पछि बालकथा भने के हुन् त भनेर, अनि मैले पनि यसो विचार गर्न थालेँ, अरूहरूका पढ्न थालेँ बालकथाहरू कस्ता हुन् रहेछन् अथवा केलाई बालकथा भन्दाखेरि लघुकथाभन्दा फरक हुन्छ भन्ने त्यो चाहिँ हो। छलफल उठ्यो, अब सबैको मनमा चाहिँ यो हो कि त्यो हो कि, रचनाजीले त मैले त केही भित्रै घुसिन भाइ भन्नुहुन्छ, यो हो। किनभने कुरो उठ्दाखेरि चाहिँ छर्लङ्ग पानी जस्तै छर्लङ्ग हुने चाहिँ आफ्नो धारणा जे छ त्यो धारणामा एकपटक विचार गरेर हुन्छ कि हुँदैन त भनेर परीक्षण गर्ने, त्यसपछि त आफैले हो खोज्ने, अनि आफ्नो धारणा भन्छ ए यो त बालकथा मैले लेख्न हुँदैन भन्ने। आज मैले कुरो उठाएँ र मैले बुझेको कुरो भने यहाँहरूले कसरी बुझ्नुहुन्छ फेरि त्यो त आफ्नो आफ्नो।
एकदमै उपयोगी जस्तो लाग्यो सर, किनभने म आफू पनि सर अल्मलिरहेको थिएँ, बाल विषयक भनेको कस्तो बालकथा भनेर बेला बेला भन्नुहुन्छ, फेरि हामीले कहिले काहीँ लेख्छौँ यो चाहिँ बालकथा होइन पनि भन्नुहुन्छ, कहिले काहीँ यो बालकथा भन्नुहुन्छ, के कसरी यसरी दोहोरो अब संवाद हुन पाएको थियो नि सर, उहाँहरूले आफ्नो साइडबाट।
हो, आज हामीले छलफल गर्दा झन्डै 1.5 घन्टै हुन थाल्यो त।
ए सर हुन्छ, तैपनि अब लोककथा नि थप्ने हो कि भन्नुहुन्छ मनिष सरले, अर्को पालिलाई राख्नु होला सर। सरहरूले पनि छान्नु भएर फुटुक्क दिनुभयो भने म कार्यक्रम राख्नेछु है कुसुमाकर शर्मा सरको लागि। यति भने सर।
अब के अरे सरले
हुन्छ सरलाई अब सरको दिन सुरु भएको छ।
म सबभन्दा अन्तिममा भए पनि हाम्रो निर्मला बरालज्यूलाई चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना।
हजुर हो सर,
अनि उहाँले लेख्नुहुन्छ बाल सम्बन्धी उपन्यास पनि लेख्नु भएको छ, बालकथा लेख्नु भएको छ, बाल उहाँका किताबहरू पढ्यो भने पनि थाहा हुन्छ। एक दुईवटा बाल कथाहरू पढ्नुपर्छ अनि कस्तो हुने रहेछ बालकथा, लघु कथाभन्दा फरक के हुन्छ त भनेर हेर्न सकिन्छ। र यति नै भनौँ र निर्मला बरालज्यूलाई फेरि पनि जन्मदिनको बधाई दिउँ। उहाँ त्यति उमेर भएर पनि सक्रिय हुनुहुन्छ, त्यो देख्दाखेरि साह्रै प्रेरणा जाग्छ।
एकदमै
यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद, बधाई।
शुभकामना। हुन्छ सर, हुन्छ सर, अब हामी छुट्टिनुपर्छ।
हस्।
सानो राजा अन्जानज्यूलाई भर्खरै देखेको छु, यहाँले भर्खरै हेर्नुभएको छ कार्यक्रम, हेर्न फेरि पनि सक्नुहुनेछ, अफलाइनमा हेर्नुहोला र हामीलाई सल्लाह सुझाव मार्गदर्शन पनि गर्नुहोला भनेर अनुरोध गर्छु। अब रचना म्याम त जुग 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 बाँचिरहनुपर्छ, हामी सबै सँगसँगै सधैँ बाँचिरहौँ भनेर पनि भनौँ, नत्र अब हामी कोही कम भयौँ भने अलि मजा भएको र नभएको थाहा पनि पाउनुपर्छ र हुनु पनि पर्छ भनेर भने। वन्दना म्यामको कमेन्ट देखेर मैले यति भने र यतिन्जेलसम्म हामी यहाँ रमाइलो गरिबसेका छौँ। समय बितिसकेको छ र यहाँ हाम्रा परिवारजनहरूलाई पनि ख्याल गर्नुपर्छ, सम्झौँ अब यतैतिर उहाँहरूको समयलाई पनि नजर गर्दै उहाँहरूको लागि यहाँ निकै रात गएको पनि महसुस हुन्छ नि सर, होइन? सरको दिन पनि त्यहाँ खाने बेला भयो होला सम्झिँदै फेरि पनि हामी कुनै बेला यसरी बसौँ भन्दै अब चाहिँ हामी छुट्नुपर्छ। अर्को शनिबार हामी यसै गरी उपस्थित हुनेछौँ र भोलि पनि अर्को कार्यक्रममा आइतबार दिन विशेषका लघुकथा लिएर इन्दिरा म्याम आउनुहुन्छ, सायद धेरै जसो आउने गर्नुहुन्छ। त्यहाँ हामी फेरि पनि भेला हुने नै छौँ र निर्मला दिदीलाई जन्मदिनको शुभकामना पनि आएको छ र फेरि पनि जन्मदिनको शुभकामना दिदी। शम्भु ढकाल सरले भन्नुभएको जस्तै दिदीले पुस्तक बाँड्नु पर्ने भयो भन्नुभएको छ, पक्कै पनि दिदीसँग छ भने हामीले पाउनेछौँ, छैन भने हामीले मिलेर फेरि पनि दिदीको थप प्रकाशन गराउनुपर्छ भनेर पनि मैले भने। दिदीलाई शुभकामना दिँदै र सम्पूर्णमा आभार व्यक्त गर्दै अब बिदा हुनुपर्छ, बिदा हुन्छौँ। जय लघुकथा, जय साहित्य, हस्, शुभरात्रि।